वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। रातको समयमा महिलाहरूले भुलेर पनि गर्न नहुने 13 कामहरू। यस्ता किसिमका 13वटा कामहरू महिलाले रातको समयमा सकेसम्म नगरेको राम्रो रहनेछ। किन नगर्ने त यो महिलाले भन्दा घरको सम्पूर्ण जिम्मेवारी भनेको महिलाभित्र रहेको हुन्छ र महिलालाई घरमा लक्ष्मीको रूप पनि मानिन्छ। यदि महिला क्रोधित हुन्छ, महिलाले कुनै नराम्रो काम गर्छ भने त्यसको पूर्ण असर घरमा पर्ने गर्दछ र प्रत्यक्ष सबैजनालाई असर गर्दछ। त्यसै कारणले गर्दाखेरि घरमा प्रगति अथवा उसको पतिद्वारा अथवा परिवारजनमा पनि प्रगति चाहिँ नितान्त कम हुने गर्दछ। त्यसकारणले महिलाले रातको समयमा धार्मिक कार्य अनुसार के के कर्महरू गर्नु हुँदैन, यी 13 कामहरू मैले तपाईहरुको माझ लिएर आएको छु। जुन कर्महरू अवश्यमेव, जुन कामहरू अवश्यमेव तपाईले नगर्दा राम्रो रहनेछ। अब ती कामहरू के के रहेका छन् त? योभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु अथवा यही भिडियोको अगाडिको स्क्रिनको नम्बरमा हामीलाई व्हाट्सएप गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। अब यसको लागि केही गुरुदक्षिणा पर्नेछ। गुरुदक्षिणा गर्न गाह्रो अप्ठ्यारो तपाईलाई महसुस भएको खण्डमा भने यही भिडियोमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण भने अवश्यमेव लिएर उपस्थित रहने नै छौँ। र तपाईहरू आफ्नो परिवारजनको या त पारिवारिक सदस्य कसैको चिना बनाउन चाहनु भएको छ भने पनि हामीलाई व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। हामी जहाँ जुन कुनै स्थानमा भए तापनि र तपाई जहाँ जुनसुकै स्थानमा भए तापनि तपाईको चिना बनाएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहनेछ। यद्यपि यति बेला भने हामी चितवनबाट नै बोलिरहेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। महिलाहरूले रातको समयमा के के काम गर्न हुँदैन त? सर्वप्रथम पहिलो रहेको छ, महिलाहरूले सुत्नु अघि कपाल नुहाउनु हुँदैन। यो कतिपय व्यक्तित्वहरूलाई थाहा छ र कतिपय व्यक्तित्वहरूले यसको पालना निकै राम्रो तरिकाले पनि गरिरहनु भएको छ। कतिपय महिलाहरूको बानी हुन्छ कि रातको समयमा कपाल खोलेर सुत्ने, यस्तो गर्नलाई शास्त्र अनुसार गलत पनि मानिन्छ र यस्तो व्यक्तित्वहरूलाई स्वप्न दोषहरू पनि बढी मात्रामा आउनेछ। सकेसम्म त्यसलाई कसरी हुन्छ बाँधेर सुत्ने अथवा कसेर बाँध्नु भन्ने पर्दैन, शरीरमा थोरै केही चिजले अड्काएर सुत्ने प्रयास गर्नु नितान्त राम्रो रहनेछ। दोस्रो नम्बरमा रहेको छ, सूर्य अस्त भएपछि कसैको घरबाट पानी, दुध, दही, नुन, तेल र प्याज लिन जानु उपयुक्त हुँदैन। त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ अरूको घरबाट चाहिँ नल्याउनु अत्यन्त उपयुक्त रहन्छ। तेस्रो नम्बरमा रहेको छ, रातको समयमा जुठा भाँडाहरू भान्सामा राख्नु हुँदैन। अब यो पनि सबैजनाले पालना गर्नुभएको पनि हुन्छ, सबैजनालाई थाहा पनि छ। अब कतिपय कुराहरू थाहा भएर पनि पालना नभइरहेको पनि हुन्छ। त्यस कारणले सकेसम्म यसलाई पालना गर्ने कोसिस र प्रयास पनि गर्नुपर्छ। यदि घरको महिलाले यदि यस्तो गर्दैन भने घरमा अलक्षीको वास हुन्छ, अलक्ष्मीको वास हुन्छ। जब अलक्ष्मीको प्रवेश हुन्छ लक्ष्मी बाहिरिन पुग्ने पर्ने अवस्था हुन्छ, अथवा चाहिँ जब लक्ष्मीको प्रवेश अलक्ष्मीको प्रवेश जहाँ हुन्छ त्यहाँ लक्ष्मीको प्रवेश हुन सक्दैन अथवा प्रवेश हुँदैन, जसले गर्दाखेरि घरमा अलक्षिण लाग्ने हुन्छ। तपाईले घर सफा राख्नुभयो भने, घर स्वच्छ राख्नुभयो भने अथवा चाहिँ भान्सामा जुठा भाँडा राखेर सुत्नु भएन भने लक्ष्मीको प्रवेश हुन्छ। जहाँ लक्ष्मीको प्रवेश हुन्छ त्यहाँ अलक्ष्मीले एक पाइलो सार्न पनि सक्ने अवस्था हुँदैन। त्यो किसिमको वातावरण सिर्जना रहनेछ। चौथो नम्बरमा रहेको छ, रातको समयमा या त साँझको समयमा घरमा झगडाको स्थिति निम्त्याउनु हुँदैन। यदि पारिवारिक रूपमा महिलासँग अथवा अन्य व्यक्तिहरूसँग अथवा घरमा झगडाको वातावरण सिर्जना हुन्छ भने त्यस्तो अवस्थामा पनि अलक्ष्मीको वास हुन्छ, जसले घरमा प्रगति र उन्नतिमा पनि विशेष बाधा गर्ने वातावरण सिर्जना गराउँछ। पाँचौं नम्बरमा रहेको छ, राति सुत्नु अघि भान्सामा अथवा अङ्खरामा पानी भरेर राख्नु अत्यन्त उपयुक्त हुन्छ, जसले घरमा सुख र समृद्धिको वास गराउँछ। पहिलाको समयमा अब सबै कुराहरू भाँडाकुँडाहरू ढाकेर राख्ने ओभाउँछन् भनेर कतिपय व्यक्तित्वले यो कार्य गरेको पाइन्छ र बाल्टीहरू पनि अब भोलिलाई बासी हुन्छ भनेर रात रित्तो राख्ने वातावरण पनि कतिपय रूपमा सिर्जना हुन्छ। सकेसम्म रातिको समयमा रित्तो भाँडो चाहिँ जस्तो पानी भर्ने भाँडोहरूमा चाहिँ थोरै पानी राख्नु र अङ्खरामा पनि पानी राखेर सुत्नु अत्यन्त उपयुक्त हुन्छ। छैठौँ नम्बरमा रहेको छ, रातिको समयमा अथवा साँझको प्रहरमा कुनै पनि महिलाले घरमा दियो बाल्नाले पितृ प्रसन्न हुनेछन्। हरेक महिलाले यो कार्यहरू गरिरहनु भएको हुन्छ, तर कतिपयलाई थाहा नभएको पनि हुन सक्छ। महिलाले यो कर्म गर्दा पितृ प्रसन्न हुनेछन् र जहाँ देवस्थान छ त्यसमा पनि पूजा बाल्नाले घरमा उन्नति र प्रगतिको बाटो चाँडो गर्नेछन् र श्रीमानहरूको अथवा पुरुष व्यक्तित्वहरूको प्रगति चाँडो रहन सक्ने वातावरण सिर्जना रहनेछ। सातौं नम्बरमा साँझमा कुचो लगाउनु हुँदैन भन्ने त सबैलाई थाहा नै छ, तर चाहिँ कतिपय व्यक्तित्वहरूले लगाइरहेको अझै पनि देखिन्छ। त्यस कारणले सकेसम्म रातको समयमा चाहिँ कुचो लगाउनु हुँदैन, किनकि कुचोमा लक्ष्मीको वास हुन्छ। जसरी कुचो र चाहिँ लक्ष्मी कुचोलाई लात्ता लाग्दा पनि ढोक्ने वातावरणहरू पनि कतिपय रूपमा देखिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि सकेसम्म त्यो कुचो लगाउनु हुँदैन। कुचो लगायो भने तपाईँको घरमा अलक्ष्मीको वास हुन्छ र राति सुत्दाखेरि नैऋत्य कोणमा अथवा दक्षिण पश्चिम कोणमा कुचोलाई राख्नु अत्यन्त उपयुक्त हुन्छ। हिन्दू धर्म अनुसार घरमा राखिएको कुचोमा विशेष लक्ष्मीको वास हुन्छ। आठौं नम्बरमा रहेको छ, वास्तुशास्त्र अनुसार यदि तपाईँले सुत्ने स्थानमा आफ्नो सिधा शिर अगाडि अथवा शिरको साइडमा नजिकै पानी राख्नु बेठिक हुन्छ अथवा यो वास्तुशास्त्र अनुसार गलत हुन्छ, जसले तपाईलाई स्वप्न दोषको शिकार बन्नुपर्छ। सपना नराम्रो आउने, डरलाग्दो आउने वातावरण सिर्जना हुन्छ। कतिपय व्यक्तित्वहरूले आफ्नो पानी राति तिर्खा लाग्छ भनेर अत्यन्त नजिक राखेको पनि अवस्था पनि हुन्छ। त्यो नगर्नु, अलिकति साइडमा राखेर सुत्नु, जसले तपाईलाई स्वप्न दोषको शिकार बन्न पर्दैन, जसले तपाईलाई विशेषतया राम्रो निद्राको वातावरण सिर्जना गराउँछ। यदि पानी नगिचै राखेर सुत्ने गर्नुभएको छ भने सायद तपाईलाई सपनाले सताउने कोसिस गर्नेछ। र यदि पारिवारिक रूपमा अलिकति अवस्था नराम्रो भइरहेको छ अथवा अप्ठ्यारो परिरहेको छ, या त पति पत्नीको झगडा बढी मात्रामा भइरहेको छ, या त तपाईलाई घरमा केही नकारात्मक भएको जस्तो महसुस हुन्छ भने तपाईले जहाँ जहाँ त्यस्तो महसुस हुन्छ, रात्रिको समयमा एउटा कालो नुन अथवा सिधे नुन भनौँ यसलाई, सिधे नुन या त बेरियो नुनले पनि यो काम गर्नेछ। प्रत्येक कोठामा तपाईले कागतमा बेरेर राख्नु र बिहानी पख त्यो नुनलाई बाहिर निकालेर फ्याल्नु अथवा चाहिँ कुनै पानीमा बगाइदिनु अत्यन्त राम्रो रहनेछ। त्यसले तपाईको घरको नकारात्मक ऊर्जा निवारण हुनेछ, जसले गर्दाखेरि तपाईहरू बीच मनोमुटावमा पनि कमी आउनेछ, परिवार बीच मनोमुटावमा पनि नितान्त कमी आउन सक्नेछ। 10 नम्बरमा रहेको छ, रातको समयमा सडक या चौबाटोमा हिँड्नु हुँदैन एक्लै है। यस्तै रातिको समयमा चौबाटोमा हिँड्दा अथवा चाहिँ मसान नजिकै हिँड्दाखेरि त्यहाँको नकारात्मक ऊर्जाले तपाईको शरीरमा प्रवेश गर्छ, या त तपाईको मेन्टालिटी नै तपाईको कमजोर भइरहेको हुन्छ अथवा चाहिँ जसले गर्दाखेरि तपाईको दिमागमा नकारात्मक प्रभाव पर्न सक्छ, जसले गर्दाखेरि तपाईलाई नराम्रो भएको महसुस पनि हुन सक्छ। हालाकि यसले नराम्रो नभए तापनि तपाईलाई त्यो महसुस गराउन सक्छ, जसले तपाईको रूप शारीरिक रूपमा कमजोर हुनुपर्ने अवस्था सिर्जना हुन्छ। अथवा विशेष महिला व्यक्तित्वहरू एक्लै नहिँड्नु राम्रो रहनेछ। यो चाहिँ शास्त्र अनुसारको कुरामा पनि अब अन्य प्रसङ्गमा पनि बाहिरी पक्षमा रहेर हेर्दा पनि यो राम्रो नै रहनेछ। र सकेसम्म रातको समयमा महिलाले र या त कुनै पनि पुरुष व्यक्तित्वहरूले खराब आचरण भएको व्यक्तित्वहरूसँग भेट्नु हुँदैन। जस्तो दिनको समयमा यो मान्छे ठिक छैन है तपाईलाई लाग्छ अथवा कोही मान्छे ठिक छैन भन्ने जस्तो महसुस तपाईलाई भइरहेको हुन्छ भने त्यस्ता व्यक्तित्वहरूसँग रातको समयमा भेट्नु, गफ गर्नु अत्यन्त अनुपयुक्त हुन्छ। त्यसकारणले यस्ता व्यक्तित्वहरूसँग रातको समयमा यदि कोही कुरा गर्न आउँछ भने पनि बिहानी पख त्यस व्यक्तित्वहरूसँग अथवा दिनको समयमा कुरा गर्नु तपाईको लागि र सबैको लागि अत्यन्त उपयुक्त रहनेछ। राति सुत्दा महिलाले या त पुरुषले सबैले हात खुट्टा धोएर सुत्नु राम्रो रहनेछ। यदि हात खुट्टा नधुने हो भने के हुन्छ भन्ने कुरामा यसले स्वप्न दोषको बाटो सताउँछ अथवा तपाईलाई नकारात्मक दोष लाग्नेछ, स्वप्न दोष लाग्नेछ, जसले तपाईको घरमा अशान्ति पैदा गर्दछ अथवा तपाईलाई डर पैदा गर्दछ। खुट्टा नधोइकन सुत्नु तपाईको लागि चाहिँ अनुपयुक्त हो, जहाँ माता लक्ष्मी पनि रुष्ट हुने वातावरण सिर्जना हुन्छ, जसले तपाईको त्यो घर अलक्षणको वास हुन्छ। र यदि तपाईको ग्रह कमजोर चलिरहेको छ या त पारिवारिक झन्झट बढी मात्रामा भइरहेको छ या त धन बचत भएको छैन भने आफ्ना घरमा भएका आमा बुबा अथवा गुरुजनको उच्च सम्मान गर्नु पनि र अशक्त र वृद्धलाई सहयोग गर्नु पनि तपाईको आर्थिक स्थितिलाई सुधार गर्न सक्ने समय बन्न पुग्नेछ। यदि तपाईलाई शनि ग्रह चलिरहेको र यस्तो अवस्थामा तपाईले यो किसिमको सहयोग गरिरहनु भएको छ भने अवश्यमेव तपाईलाई जस्तो सुकै अप्ठ्यारोबाट पनि पार पाउने वातावरण अवश्यमेव सिर्जना रहनेछ। यिनै कुरालाई ध्यान दिनुभयो भने तपाईको चाहिँ आगामी दिन शुभ रहनेछ र घरकी लक्ष्मीले यस्ता कुरालाई ध्यान दिने हो भने अन्य व्यक्तित्वहरूले पनि यही पालना गर्न सक्नेछन् र सम्भावित रूपमा यो कार्यले घरमा अत्यन्त राम्रो परिवर्तन आउनेछ। र खुट्टा धोएर सुत्दा चिसो खुट्टा पनि सुत्नु हुँदैन, चिसो खुट्टाले सुत्दा पनि माता लक्ष्मी रुष्ट हुनेछन्। खुट्टा धोएर खुट्टा उभाइसकेपछि मात्र शयन गर्नु अत्यन्त राम्रो रहनेछ। तपाईहरूलाई यस विषयमा कुनै कुराहरू सोध्न मन लागेको छ भने हामीलाई व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र हामीले तपाईँको म्यासेजको जवाब दिने जमर्कोमा अगाडि बढ्ने नै छौँ। यति बेलासम्म हामीलाई भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस विषयवस्तुबाट चाहिँ म बिदा हुन्छु। फेरि अर्को दिन भेट्ने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।